कविताको नाम रामारोशन। रामारोशन, तिम्रो सुगन्धले फुटेका छन् मनको मुहानबाट असंख्य मूलहरू, जसले शरीर होइन आत्मालाई भिजाउँछन्। प्रिय रामारोशन, हिमालको अङ्गालोमा बेरिएर सिङ्गो सभ्यतामा प्रकाशको मसी छर्दै हरिया शब्दहरू लेखिदिने हरियाली चादर हौ तिमी। देशको शिरमा शोभा बनेर माटोको उल्लास सिङ्गो ब्रह्माण्डभरि छरिदिने चञ्चल चेतना हौ तिमी। सूर्यका कणहरू 12 बण्ड र 18 खण्डहरूमा घोलेर हरेक अनुहारहरूमा मुस्कानको प्रतिबिम्ब कोरिदिने इन्द्रेणी भित्रकी इन्द्रेणी हौ तिमी। प्रिय रामारोशन, तिम्रो छातीको माटोमा केवल फूल होइन अमृत फुलेको छ, जहाँ उल्लास बोकेर दौडन्छन् जीवन बाँचेका जिन्दगीहरू। यहाँका ओजस्वी पाटनहरूमा लुप्त छन् धरतीका सुमधुर भाकाहरू, देउडाका समानान्तर पैतलहरू, भुवा नाचका तरङ्गहरू र लोरीका मिठासहरू। धरतीलाई प्रकृतिको सुरुवाल लगाएर बाटुले तालसँग मिठो स्पर्श गरिरहेछ जिगले ताल। मनको सङ्गीत बोकेर बडो उमङ्गका साथ यहीँबाट निस्कन्छ कैलाश खोला। यहीँ बास गर्छन् देवताहरूका देवता अर्थात् ईश्वर। शीतलताको लेन्सबाट आकाशको सेल्फी खिचिरहेछ रोशन मैदान। रोशन मैदानकै जादुमय स्पर्शले यति धेरै चकचके भएको हो भुइँकुहिरो। रामारोशन, प्रिय रामारोशन, तिमी भने वर्षौंदेखि पर्खिरहेकी छौ एक जोडी पैतलाका डोबहरू, जसले तिम्रो छाती होइन मनको स्पर्श गर्नेछन्। धन्यवाद। यो रामारोशनमाथि लेखिएको एउटा कविता थियो। नेपालको सुन्दर पर्यटकीय क्षेत्र जुन बछाममा रहेको छ, एकपटक रामारोशन भिजिट गर्नुहोला। धन्यवाद।